पहाड होस् या तराई, कर्कलो अर्थात् पिँडालु प्राय सबै ठाउँमा पाइन्छ। कर्कलो दुई थरीको हुन्छ, एउटा दुधे कर्कलो र अर्को पानी कर्कलो। कर्कलो भन्दा बित्तिकै कोक्याउँछ भन्ने लाग्छ, तर दुधे कर्कलो कोक्याउँदैन। थोरै मेहनतले धेरै उब्जनी हुने भएकोले यसलाई गाउँघरमा त्यति महत्त्व दिएको पाइँदैन। अझ भन्नुपर्दा कर्कलाको तरकारी भन्ने बित्तिकै धेरैले नाक खुम्च्याउने गर्दछन्। कर्कलो अर्थात् पिँडालुको तरकारी स्वास्थ्यको लागि लाभदायक हुन्छ, जो धेरैलाई जानकारी नहुन सक्छ। कर्कलोमा शरीरको लागि चाहिने आवश्यक पोषक तत्त्व प्रशस्तै पाइन्छ। कर्कलाको तीन भाग, जमिन मुनि फल्ने पिँडालु, माथिको डाँठ अनि पात। कर्कलाको पात गाढा हरियो हुने भएकोले यसमा भिटामिन ए सहित आइरनको मात्रा प्रशस्तै पाइन्छ। यसका साथै पिँडालु अर्थात् कर्कलोमा क्याल्सियम, भिटामिन डी, पोटासियम र फाइबर पोषक तत्त्व पाइन्छ। प्राय गरी गाउँघरतिर कर्कलाको गाभा, तरकारी र पिँडालु उसिनेर मेलापातमा खाजाको रूपमा प्रयोग गरिन्छ। राम्रोसँग नपाकेमा पिँडालु कोक्याउने हुँदा धेरैले यसलाई रुचाउँदैनन् पनि। कर्कलाको सिजन भनेको जेठदेखि भदौसम्म हो। वर्षाको सिजनमा यो पाइन्छ। पिँडालु र कर्कलोलाई सञ्चय गरेर राखेमा अन्य सिजनमा पनि यसको परिकारहरू बनाएर खान सकिन्छ। यसको डाँठलाई राम्रोसँग सुकाएर यसबाट तितौरा अर्थात् मस्यौरा बनाउने चलन पनि छ। पिँडालुलाई उसिनेर तरकारी बनाएर खाने गरिन्छ। फाइबरको मात्रा अधिक हुनाले कर्कलो सजिलैसँग पच्ने, आँखा तेजिलो बनाउने, पेट सफा राख्ने र पाचन प्रक्रिया बलियो बनाउनमा यसले मद्दत गर्दछ। प्रशस्त मात्रामा आइरन हुनाले यसले शरीरमा रगतको कमी हुन नदिने स्वास्थ्यविदहरूको भनाइ छ। पिँडालुमा कम फ्याट, सोडियम र पोटासियमको मात्रा पाइन्छ, जसले शरीरलाई फाइदा गर्छ। पिँडालुले मधुमेहको बिरामीलाई रगतमा सुगर नियन्त्रण राख्न मद्दत गर्ने विशेषज्ञहरू बताउँछन्। कर्कलोमा आइरनको मात्रा धेरै हुन्छ, यसैले उच्च रक्तचाप भएका व्यक्तिहरूले यो खानु हुँदैन भन्ने भनाइ छ। युरिक एसिड, चिसो लागेमा, एलर्जी भएमा, जोर्नी दुख्ने तथा बाथ रोगको समस्या भएकाहरूले कर्कलो खानु हुँदैन भन्ने अध्ययनले देखाउँछ। शरीरलाई चाहिने पोषक तत्त्वहरू कर्कलो र पिँडालुमा पाइने र यसको खेती गर्न पनि त्यति धेरै मेहनत नलाग्ने हुँदा मौसम अनुकूल हुने स्थानहरूमा यसको उत्पादन गर्न सकेमा बाँझिँदै गइरहेका खेतबारीहरूको सदुपयोग हुनुका साथै रोजगारी र आय स्रोत बढाउनेमा यसले ठूलो मद्दत पुग्ने देखिन्छ।